पछाडिकोले सुन्नुहुन्छ मैले बोलेको? यदि तपाईँले सुन्नुहुन्न भने यहाँ दाजुभाइहरूको पछाडि पनि खाली छ बिचमा, तपाईँ त्यहाँनिर आउन सक्नुहुनेछ। यदि सुन्नुहुन्छ भने तपाईँले त्यहीँबाट सुनिदिनु होला। अनि यता अगाडि पनि खाली छ, तपाईँहरू पछाडि बस्नु भएको छ, यसले गर्दाखेरि चाहिँ पुरै हलै भरेको जस्तो देखिरहेको छ। तपाईँ नजिक नजिक बसिदियो भने तपाईँले सुन्न पनि राम्रोसँग सक्नुहुनेछ र तपाईँले विभिन्न धेरै कुराहरू पनि बुझ्नुहुनेछ। यो झोला मैले माथि नै राखेको छु। अब यो झोलाबाट चाहिँ मैले के निकाल्छु भन्दाखेरि वचन निकाल्छु। झोलामा चाहिँ थुप्रै बुकहरू छ, त्यही भएर कुन निकाल्नु कुन निकाल्नु भयो है। लास्टमा चाहिँ मैले बाइबल निकालेको छु, किनभने हामी केद्वारा जिउँछौँ रे? वचनद्वारा है। अरू चिजहरू पनि छ र पनि त्यो चाहिँ मैले लेखेको कुराहरू छ र यसमा चाहिँ स्वयं पवित्र आत्माद्वारा लेखेको कुराहरू छ। हालेलुया।
Amen. Yes.
अनि योद्वारा चाहिँ हामी बाँच्छौँ। हामी आज विशेष तपाईँहरूको बिचमा म विभिन्न कुराहरू जोड्न गइरहेको छु। जोड्दाखेरि अनि तपाईँहरूलाई चोट लाग्छ भने अहिले म क्षमा माग्न चाहन्छु है। त्यस्तो चोट लाग्ने कुरा चाहिँ म भन्दिनँ, तर पनि वचनमा जे लेखेको छ त्यही कुरा नै तपाईँहरूको बिचमा भनेको छु। निश्चय पनि तपाईँहरूको मन दुख्दैन। हालेलुया। अस्ति हामी उता दुवाकुन गएको थियौँ, अनि चेतन नेत्र म क्रिसमसको वचन बोल्नको लागि हामी गएको थियौँ। साह्रै रमाइलो पनि भयो। हाम्रो नेत्रले चाहिँ त्यति धेरै रमाइलो गर्यो है। त्यहाँको व्यक्तिहरूले त्यति रमाइलो गरेको मैले पाइनँ, र नेत्रले चाहिँ साह्रै रमाइलो गरिरहेको थियो। मलाई चाहिँ एकदमै खुसी लाग्यो, यसलाई ल्याएको पनि कामै लाग्यो भनेर। अनि त्यहाँको मैले विश्वासीले सोधेको थिएँ, त्योभन्दा अगाडि पनि हामी गएको थियौँ। त्यतिखेर चाहिँ मैले के सोधेको थिएँ भन्दाखेरि नि, क्रिसमस चाहिँ तपाईँलाई कस्तो जस्तो लाग्छ भन्दाखेरि नि उनीहरूले चाहिँ चाड जस्तो लाग्छ भन्दाखेरि, अनि मलाई अचम्म लाग्यो है। जस्तो त्यो तपाईँलाई भनेको मात्रै, तपाईँले पनि क्रिसमसलाई चाड जस्तो मनाउनु भयो कि कसरी मनाउनु भयो है? हामी नयाँ साल पनि भक्कु मनायौँ, नाच्यौँ, गायौँ, र पनि तपाईँको पहिलाको साल र अनि यो सालमा कतिको तपाईँले भिन्नता पाउनु भएको छ, कतिको फरक पाउनु भएको छ, त्यो तपाईँलाई थाहा छ। या त तपाईँको भित्री पात्र मात्रै चेन्ज भयो, या त तपाईँको पुरै जिन्दगी चेन्ज भयो, त्यो तपाईँमा भर पर्ने कुरा हो। त्यस कारणले तपाईँको हृदयभित्र म पस्न सक्दिनँ, अनि मेरो हृदयभित्र चाहिँ तपाईँ पस्न सक्दैन। अनि तपाईँहरू कतिलाई लाग्छ होला कि थोमसले आज पवित्र आत्माको सेवा किन गर्दैन भनेर है, कतिलाई लाग्छ होला, सिलायो होला भनेर तपाईँको सोचमा पनि होला। अनि यो चाहिँ मेरो मात्रै जिम्मेवारी होइन, यो चाहिँ तपाईँहरूको जिम्मेवारी पनि हो। हरेक विश्वासीहरूको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ। आमेन। त्यस कारणले त्यसमा चाहिँ के भन्छ भन्दाखेरि नि, जो चाहिँ तिर्खाउँछ नि त्यसले चाहिँ पानी खोजेर खानुपर्छ है। म मात्रै तिर्खाएर भएन, तपाईँहरू पनि तिर्खाउनु पऱ्यो। त्यस कारणले तपाईँहरूको नजरलाई म हेर्छु, तपाईँको नजरलाई हेर्दाखेरि चाहिँ थाहा हुन्छ तपाईँको जीवनमा चाहिँ परमेश्वरले नयाँ काम गर्दै हुनुहुन्छ कि हुन्न भन्ने कुरा। त्यस कारणले गर्दाखेरि म यहाँ एउटा सानो आग्रह पनि गर्न चाहेँ, जब हामी क्वायर टिमहरू बस्छ नि, तपाईँहरूले स्माइल दिनुहोस्, हाँसिकन तपाईँले आराधना गर्नुहोस्, किनभने तपाईँलाई थुप्रै व्यक्तिहरूले हेरिरहेको हुन्छ। तपाईँ नै निराशा भएर यहाँनिर गाइराख्यो भने उताको मान्छेले पनि निराश हुन्छ। त्यस कारणले लिडर चाहिँ त्यो व्यक्ति हो कि लिडरले चाहिँ सबै कुराहरूलाई चाहिँ ह्यान्डल गर्नुपर्छ। अनि क्वायर ग्रुपमा बस्ने भाइ बहिनीहरू पनि एउटा लिडर जस्तो हो, तपाईँहरूले थुप्रै व्यक्तिहरू हेरिरहेको हुन्छ। अनि तपाईँले त भित्तातिर हेर्नुहुन्छ, उतातिर हेर्नुहुन्छ, त्यसरी चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको उपस्थिति चाहिँ अर्कैतिर गइरहेको हुन्छ। अनि तपाईँको नजर चाहिँ जति पनि यहाँनिर बस्नुभएको जति पनि हाम्रो मण्डली परिवारहरू छ उनीहरूमा चाहिँ जाओस्, ताकि तपाईँलाई हेर्दै गर्दाखेरि, तपाईँले हाँस्दै गर्दाखेरि उनीहरूलाई पनि हाँसो उठोस्। आमेन।
Amen.
एक जग्गा म सुरु सुरुमा जाँदाखेरि, म दुबईमा जाँदाखेरि त्यहाँनिर मैले सेवकाई गर्ने क्रममा, सेवकाई गर्ने क्रममा होइन, अनि यसरी चर्च खोजेर हिँड्ने क्रममा चाहिँ म एकदमै असल चर्चमा पुगेको छु। त्यस्तो चर्च मैले कहिले पनि भेटेको थिइनँ। चर्च भनेको फेरि यस्तो भवन होइन नि, हिजो हामीले त्यो कुराहरू सिक्दै थियौँ, चर्च भनेको भवन होइन। अनि जहाँनिर चाहिँ विश्वासी विश्वासी मिलेर सङ्गति गर्छ, अनि एक वा दुई या दिन त्यहाँनिर सङ्गति गरेर परमेश्वरलाई आराधना गर्ने ठाउँ चाहिँ मण्डली भनिन्छ। आमेन। अनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ मलाई ज्यादै इम्प्रेस भएको, धेरै मन परेको कुरा चाहिँ के भन्दाखेरि त्यहाँनिर चाहिँ र वर्सिप गर्ने व्यक्तिहरू जुन झुन्डामा बस्ने व्यक्तिहरू एकदमै हाँसेर नाचेर एकदमै उनीहरूको मुहारै हेर्दाखेरि एकदमै भित्र आत्माबाट चाहिँ परमेश्वरलाई खोज्न मन लाग्ने। त्यस कारणले गर्दाखेरि तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भने त्यो प्रेम चाहिँ बाहिर निक्लिनुपर्छ। आमेन। त्यस कारण थोमस चाहिँ सिलाएको छैन है। अनि प्रार्थना गर्नुहोस्। अनि निकै धेरैचोटि भइसक्यो इन्डिया बोलाउँदैछ, कहिले पनि नपुग्ने ठाउँमा इन्डिया चाहिँ पुगेको हो, तर त्यो ठाउँमा चाहिँ पुगेको थिएन। त्यो ठाउँमा चाहिँ बोलाइरहेको छ, जाउँ कि नजाउँ पनि भइरहेको छ, किनभने टाढा छ, एक्लै जाने कुरा पनि अब अलिकति एक्लै पनि अब साथी भइदियो भने पनि राम्रो पनि हुन्थ्यो भने त्यो मैले यो कुरा चाहिँ कसैलाई भनेको छैन। बोलाउनु चाहिँ धेरै पहिलादेखि बोलाएको, म नेपाल आएको पनि 1 साल भइसक्यो है। अनि म तपाईँहरूलाई हेर्छु, अनि कहिलेकाहीँ त म त रुन्छु त्यहाँ वर्सिप गर्दा गर्दा रुन्छु क्या, साँच्चै परमेश्वर कति धेरै हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भनेर है। अनि एउटा सानो कुरा जोड्न चाहन्छु, त्यो कुरा चाहिँ के भन्दाखेरि तपाईँहरूलाई कतिजनालाई याद होला, हाम्रो आकाश भाइ कोरिया होइन, अस्ति पढेर आउनुभएको कोरिया होइन। अनि आकाश भाइ पढेर आइसकेपछि हाम्रो आकाश भाइले चाहिँ के गर्नुभएको थियो यहाँनिर, सायद थुप्रैजनाले बिर्सिसक्नु भएको होला, म तपाईँलाई त्यो स्मरण गराउन चाहन्छु। अनि त्यो देखेर नै मेरो आँखाबाट आँसु झऱ्यो, कतिलाई त जलन पनि भयो होला है, मलाई दिए हुन्थ्यो नि है। अनि मलाई चाहिँ जलन भएन प्रिय मण्डली, अनि मेरो आँखाबाट चाहिँ आँसु झर्दै थियो। अनि यो कुरा देखेर चाहिँ मैले पनि भित्रबाट सङ्कल्प गरेँ, मैले पनि केही दिनुपर्छ भनेर है। त्यो सर्वस्व त हामीले दिन सक्दैनौँ, र पनि केही सहायता चाहिँ हामीले पास्टर बाबालाई गर्न सक्छ भनेर मैले प्रतिज्ञा गरेँ। आमेन। तपाईँले कहिले प्रतिज्ञा गर्नुभएको छ? मैले कमाएको पैसा त अनि मैले कमाएको सबै थोक त मेरो छोराछोरीको लागि भनेर तपाईँले त्यसो मात्रै सोच्नुहुन्छ, र पनि तपाईँले आफ्नो पास्टर बाबाको लागि है, तपाईँलाई के भन्छ कनान देशमा पुर्याउने पास्टरको लागि के तपाईँले कहिले सोच्नु भएको छ है? म चाहिँ ज्यादै त्यो बारेमा सोच्ने गर्छु, किनभने मैले पनि लगभग लगभग अनि दुबईमा चाहिँ 2 साल जति सेवकाई गरेँ। त्योभन्दा म चाहिँ त्यहीँ विश्वासी भएर काम गरेँ। पछि दाईहरू नेपालमा आइसकेपछि मैले त्यहाँनिर सेवकाई गर्ने मौका पाएँ है। अनि सेलेरी जम्मा 900 रुपियाँ आउँथ्यो, त्यसमै खाना पर्थ्यो, अब त्यसमै सबै कुरा। अब रातभरि ड्युटी गरेर अनि 12 घन्टा ड्युटी गरेर 1 घन्टा लन्चको काटेर 13 घन्टा 14 घन्टा चाहिँ कम्पनीभित्र बिताउनु पर्थ्यो। र पनि अब सेवकाईको लागि हामी नसुती नसुती हामी जान्थ्यौँ, र पनि बेलुका नसुती नसुती ड्युटी जान्थ्यौँ हामी। त्यसरी चाहिँ हामीले सेवकाई गऱ्यौँ दुबईमा। अनि अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, तपाईँले यहाँ खुल्लम खुल्लम बाइबल पढ्न पाउनुहुन्छ, किनभने कम्पनीमा काम गर्ने व्यक्तिले त्यहाँनिर त्यस्तो साह्रै मोबाइल हेर्ने यताउति गर्ने निकै नै समस्या हुन्छ त्यहाँनिर। अनि हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि टोयलेटमा गएर मोबाइल पढ्थ्यौँ, वचनहरू अध्ययन गर्थ्यौँ है। त्यस्तो गरेर चाहिँ हामीले थुप्रै ठाउँमा हामीले सेवकाई गऱ्यौँ। अनि थुप्रै छोराहरू पनि हामीले जन्मायौँ भन्नुपर्छ त्यहाँनिर है। अहिले मसँग मैले नै हुन त पहिले नै ग्रहण गरेको रहेछ, र पनि पुरै ब्याकस्लाइड भएर त्यहाँनिर चाहिँ उनीहरूको बेग्लै टिम रहेछ है। कस्तो टिम भन्दाखेरि नि, जस्तै तपाईँको डिजे पार्टी कि अब केटाकेटी उठ्ने, नाच्ने, गाउने, खाने, बर्थडे पार्टी भन्यो, के पार्टी भन्यो, त्यस्तोमा लागिसकेको थियो छोरा। र पनि प्रभु येशूलाई म धन्यवाद दिन चाहन्छु। अनि मैले जुन दिन चाहिँ येशू ख्रीष्टको असल सुसमाचार मैले त्यो छोरालाई मैले सुनाएँ, त्यही बेलुका चाहिँ मैले चर्चमा लिएर गएँ। आमेन। अनि त्यो छोराले प्रचार गरेको सुन्दाखेरि म अति नै खुसी हुन्छु। अहिले त्यो छोरालाई पछ्याउने थुप्रै व्यक्तिहरू छ, थुप्रै मान्छेहरू आशिषित भइरहेको छ। त्यस कारण हिजो भनिरहेको थियो, तपाईँले के चेला बनाउनु भएको छ है? हामी खालि के गर्छौँ भने सुसमाचार प्रचार गऱ्यौँ, त्यहाँनिर हामीले चेला बनाएको छ कि छैन है, त्यो मलहरू हामीलाई थाहै नै हुँदैन। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण चाहिँ चेला बनाउनु एकदम जरुरी रहेछ। अनि मेरो 8 वर्षको यात्रामा मैले विदेशको यात्रा चाहिँ 8 वर्ष गरेको छु। अनि मसँग दुःखको अनुभवहरू पनि छ, सायद खुसीको चाहिँ छैन होला जस्तो लाग्छ मलाई, किनभने थुप्रै सङ्घर्षहरू गर्नुपर्छ विदेशमा, विदेश जानेलाई थाहा छ। र पनि परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु, अति नै माया गर्ने परमेश्वरले चाहिँ छोराछोरीहरू दिनुभयो। आमेन। अनि थाहा छ नि, अनि म विदेशबाट आउने बेलामा मैले एक झोला चाहिँ उपहार लिएर आएको, सबैले बाँड्दा बाँड्दा 2-3 वटा मात्रै मसँग थियो।
एक झोला भएको थियो, मैले केही सामान पनि किनिनँ, एक झोला भएको थियो। अनि उनीहरूको प्रेम देखेर नि आँखाबाट आँसु खन्छ कसैले प्रेम गर्दाखेरि तपाईँको है। तपाईँले जब गर्लफ्रेन्डले धोका दिँदा तपाईँको आँखाबाट आँसु झर्छ है, बोयफ्रेन्डले गर्लफ्रेन्डले धोका दिँदा तपाईँको आँखाबाट आँसु झर्छ है। त्यो त तपाईँको शरीरको माया भयो, तर आत्माको माया जब तपाईँले पाउनुहुन्छ नि तपाईँको आँखाबाट त्यो पनि आँसु झर्छ। म आउने बेला अँगालो हालेर रोएँ ठुल्ठुलो व्यक्तिहरू पनि, अब नरो भन्ने कुरा पनि भएन होइन। र पनि मैले उनीहरूको अगाडि चाहिँ मैले आँसु देखाएन। अनि म चाहिँ त्योभन्दा अगाडि एक दिन पुरै दिन रोइसकेको थिएँ बेडमा बसेर। अनि परमेश्वरको प्रेमलाई यस्तै सम्झेँ मैले। साँच्चै नै मैले फिलेमोनको पुस्तकलाई पनि मैले अध्ययन गर्दै थिएँ। त्यहाँनिर हेर्नुहोस् त कस्तो असल कुरा लेखेको छ त्यहाँनिर। अनि मैले एउटै कुरा चाहिँ के पाएँ भन्दाखेरि यत्रो सालको दौरानमा, यत्रो सालको दुःख कष्टमा अनि सानैदेखि अहिलेसम्म उमेरमा चाहिँ मैले एउटै कुरा चाहिँ के पाएको छु भन्दाखेरि परमेश्वरको प्रेम पाएको छु। परमेश्वरको प्रेम बाहेक नि तपाईँलाई कसैले पनि प्रेम गर्न सक्दैन, तपाईँको परिवारले पनि प्रेम गर्दैन, इभन तपाईँको मिल्ने साथीले पनि तपाईँलाई प्रेम गर्दैन। मात्र येशू ख्रीष्ट मात्र हुनुहुन्छ जसले तपाईँलाई चाहिँ असल प्रेम गर्छ। आमेन।
Amen. Yes.
यस कारणले तपाईँको लेभल कतिको माथि जाँदैछ अनि तपाईँको परमेश्वरसँग कतिको घनिष्ठ सम्बन्ध छ त्यो मैले तपाईँले सोध्ने कुरा होइन, र तपाईँले चाहिँ परमेश्वरलाई सोध्ने कुरा हो। अनि मैले यहाँनिर बोर्डमा लेखेर देखाउन मन लागिरहेको थियो, किनभने हामीले परमेश्वरको उपस्थितिमा अनि परमेश्वरको स्वर्ग राज्यमा जानको लागि नि थुप्रै कुराहरू त्याग्नुपर्ने हुन्छ। यदि हामीले त्यो कुराहरू त्यागेको छैन भने नि हामीले परमेश्वरलाई भेट्न एकदमै गाह्रो हुन्छ। परमेश्वरको प्रेम नै तपाईँले कसरी थाहा पाउनुहुन्छ? तपाईँले डाइरेक्टली परमेश्वरको प्रेम गर्नुहुन्न, र पनि तपाईँबाट चाहिँ नि त्यो प्रेम सुरु हुन्छ, तपाईँबाट नै बिउ रोप्नुहुन्छ, अनि तपाईँबाट नै परमेश्वरले माया गर्न थाल्नुहुन्छ। अनि खासमा वचन चाहिँ मैले थुप्रै दिनदेखि प्रिपेरिङ गरिरहेको थियो। अनि सबैभन्दा पहिला अगुवाई भएको वचन चाहिँ मलाई पहिलो फल, सायद हाम्रो पास्टर बाबाहरूले अनि हाम्रो एल्डर बाबाहरूले अनि डिकनहरूले बोलिसक्नु भएको वचन पनि होला, र पनि मलाई त्यो रिपिट गर्न मन लागिरहेको थियो। अनि मैले नयाँ सालमा एउटा प्रतिज्ञा चाहिँ गरेको थियो, किनभने अहिले जनवरी फर्स्ट होइन, आज फेब्रुअरी फर्स्ट हुन्छ। मैले डिसेम्बरको लास्टमा चाहिँ मैले एउटा प्रतिज्ञा गरेको थिएँ कि म चाहिँ पहिलो फल दिन्छु भनिकन। आज त्यो पहिलो फल लिएर आएको छु। कतिलाई त पहिलो फल भन्ने थाहा छैन, फर्स्ट फ्रुट भन्छ इङ्ग्लिसमा। यो पहिलो फल चाहिँ तपाईँले हितोपदेशको पुस्तक 3 अध्यायको 9 र 10 मा तपाईँले पाउनुहुन्छ। त्यहाँनिर पहिलो फलको कुराहरू लेखिएको छ। यो 10 अंश पनि होइन, 20 अंश पनि होइन, 50 अंश पनि होइन, यो चाहिँ 100को 100 फल हो। आमेन। तपाईँले कमाउनु भएको पहिलो फललाई चाहिँ पहिलो फल भन्छ। अनि यो चाहिँ तपाईँको छुट्याइँदैन, र पनि तपाईँको आत्माको अगुवाई चाहिँ हुन्छ यसमा। अनि यसै कारणले गर्दाखेरि अनि यो पहिलो फल चाहिँ मैले लिएर आएको छु। तपाईँले बाइबलको वचनलाई कतिको विश्वास गर्नुहुन्छ मलाई थाहा छैन है। अनि मैले चाहिँ बाइबलको वचनमा विश्वास गरेँ र यो कुरालाई मैले पक्रेँ। मैले भन्न खोजेको यो दिइसकेपछि म धर्मी हुन्छु भन्न खोजेको पनि होइन। यो दिइसकेपछि अनि ममा कुनै पाप रहन्न भन्ने कुरा पनि होइन। अनि जस्ट यो चाहिँ मैले आदर गरेर दिन लागिरहेको छु। आमेन। अनि म धर्मी हुनको लागि मैले वचनलाई विश्वास गर्नै पर्छ। अनि मेरो सबै पाप स्वभावहरू मर्नको लागि मैले वचनलाई विश्वास गर्नै पर्ने हुन्छ। मैले वचन पढ्नै पर्ने हुन्छ। वचनलाई आफ्नो बनाउनै पर्ने हुन्छ। तब मात्रै म धार्मिक र सिद्ध हुन्छु। आमेन, हालेलुया। अनि त्यसपछि मलाई यो अहिले फास्टिङ चलिरहेको छ हाम्रो मण्डली परिवारमा। अनि मलाई उपवासको विषयमा पनि बोल्न अगुवाई भइरहेको थियो। वचन पनि तयारी नै थियो, तयारी नै छ। थुप्रै वचनहरू मैले तयारी गरेको थिएँ। अनि पछि मैले एक दिन, धेरै दिन भएको छैन, मैले आफ्नै घरमा बसेर मैले कपडा धुँदै थिएँ। सायद मसँग बस्नुहुन्छ भने तपाईँ पागल जस्तो पनि हुन्छ होला। म तपाईँसँग धेरै बोल्दिनँ, किनभने म पागल जस्तो सोचै बस्छु के, तपाईँले मलाई पागल पागल जस्तो पनि भेट्नुहुन्छ, अनि तपाईँ पनि पागल पागल जस्तो बन्नुहुन्छ मसँग हेर्नु, किनभने मेरो कल्पना चाहिँ परमेश्वरसँग भइरहेको हुन्छ, मेरो सोच चाहिँ स्वर्गतिर भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मेरो सोचलाई तपाईँले फरक पाउनुहुन्छ। जस्तै म कपडा धुँदै थिएँ, अनि मैले परमेश्वरको बारेमा अनि वचनहरूको बारेमा विभिन्न कुराहरू मैले सोचिरहेको थिएँ। अनि मलाई झसङ्ग भयो। सुन्नुहोस्, तपाईँहरू पछाडि हल्ला नगर्नुहोस् है, म कडा छु, फेरि नम्र छु र पनि कडा पनि छु। तपाईँले माया पनि गर्छु, गाली पनि गर्छु। तपाईँले वचनलाई असल तरिकाले सुन्नु। तपाईँहरू जतिजना हल्ला गर्नु हुने आमाहरू हुनुहुन्छ नि, अगाडि आइदिनुहोस् न है, यतातिर आइदिनुहोस् ल है। अस्ति मोसेस भाइले चाहिँ के भन्यो, यो चाहिँ मेरो टाइम हो, मैले राम्रोसँग बोल्यो भने तपाईँले त्यही नै कुरा सुन्नुहुन्छ, मैले नराम्रोसँग बोल्यो भने तपाईँले त्यही नै सुन्नुहुन्न। त्यस कारणले म राम्रोसँग बोल्न चाहन्छु। अनि पवित्र आत्माले चाहिँ मलाई झसङ्गै पार्यो। झसङ्ग पारिसकेपछि अनि म त अप्पै त्यस्तो भयो कि भन्यो, अप्पै भन्यो, तँसँग चाहिँ के छ भन्यो। अनि मसँग चाहिँ के छ, म त छक्कै पऱ्यो। तँसँग चाहिँ के छ, त्यही नै बोल भन्यो क्या, त्यही नै बोल, तँसँग जे छ त्यही बोल, तँसँग जे छैन त्यो नबोल भन्यो। अनि मैले मानेँ। अनि त्यसपछि मैले भित्र आफूलाई खोज्न थालेँ, के चाहिँ छ मसँग, के चाहिँ दिनुभएको छ परमेश्वरले मलाई, के चाहिँ राखिदिनु भएको छ त्यो कुरा। अनि एउटै कुरा भन्नुभयो, प्रेम। सब कुनै पनि चिजले नि हामीलाई बदल्नै नसक्दो रहेछ, मात्र परमेश्वरको प्रेमले मात्रै हामीलाई बदल्न सक्दो रहेछ। आमेन। के कसैले तपाईँलाई पैसा दिएर बदल्नु भएको छ? के तपाईँलाई विभिन्न कपडा नाना थरीका विभिन्न अब अचम्म कुराहरू दिएर तपाईँले बदलेको छ? कसैले पनि बदलेको छैन। तपाईँलाई जस एकछिनको लागि तपाईँलाई त्यो व्यक्तिप्रति माया लाग्छ होला, त्यो व्यक्तिप्रति तपाईँको विभिन्न अब मैले पनि यसलाई चाहिँ गर्नुपर्छ भनेर तपाईँले त्यो भित्रबाट हुन्छ होला, र पनि त्यो एकछिनको लागि हुन्छ। तर अनन्तको प्रेम चाहिँ मात्र येशू ख्रीष्टले मात्रै गर्नुहुन्छ। यो चाहिँ मैले कसरी भन्न सकेँ भन्दाखेरि यो चाहिँ परमेश्वरले मलाई दर्शनबाट दिनुभएको वचन हो। भजन सङ्ग्रह 136 को 1 पददेखि लिएर 26 पदसम्म एउटै कुरा भनेर लेखेको रहेछ कि परमप्रभुको प्रेम अनन्तसम्म रहिरहन्छ भनेर। अनि तपाईँको आफ्नै पतिले पनि तपाईँले त्यति धेरै माया गर्दैन। कसले चाहिँ भन्न सक्छ मेरो श्रीमानले चाहिँ मलाई यति धेरै माया गर्न सक्छ भनेर? कसले चाहिँ भन्न सक्छ? कसले चाहिँ च्यालेन्ज दिन सक्छ भन्नुहोस् त? अनि कसले चाहिँ भन्न सक्छ मेरो श्रीमतीले चाहिँ मलाई यति धेरै माया गर्छ? अर्को कुरा भन्नुपर्दाखेरि चाहिँ परमेश्वरले भन्दा बेसी माया गर्छ भने कसले चाहिँ भन्न सक्छ? सायद तपाईँले भन्न सक्नुहुन्न, किनभने तपाईँलाई त्यसरी माया गर्ने कोही पनि छैन। तपाईँको छोरा होस्, छोरी होस्, तपाईँको आफ्नो बुहारी होस्, तपाईँको आफ्नै आफन्त किन होस्, तपाईँलाई त्यो अवधि माया गर्ने कोही पनि छैन। त्यस कारणले गर्दाखेरि मैले मायाहरू चाखेको छु। थुप्रै व्यक्तिहरूले प्रमिस गर्छ, वादा गर्छ, म तिमीलाई माया गर्छु भनेर, र पनि मैले कसैको मायालाई मैले साँचो भेटेको छैन। थाहा छ, म 2009मा कतारमा गएको, अनि 2012मा म मलेसिया गएको, अनि 2014मा चाहिँ म दुबई गएको। र पनि मैले यतिको यात्रामा चाहिँ मैले एउटै साँचो माया चाहिँ परमेश्वरबाट पाएँ। आमेन। त्यही परमेश्वरको मायाले मेरो जीवनलाई परिवर्तन गर्यो। त्यही परमेश्वरको मायाले आज तपाईँको जीवनलाई पनि परिवर्तन गर्न चाहनुहुन्छ। तपाईँले रक्सी खानुहुन्छ, सुन्नुहोस् है, तपाईँले रक्सी खानुहुन्छ, तपाईँले चुरोट खानुहुन्छ, तपाईँले सुर्ती खानुहुन्छ, बियर खानुहुन्छ, रम खानुहुन्छ, त्यहाँदेखि उताको ब्रान्ड पनि होला, मलाई थाहा छैन, यो चाहिँ मेरो आँखाको अगाडि देखेको। अनि तपाईँले चुरोटहरू खानुहुन्छ। आजदेखि तपाईँले चाहिँ येशूको माया खानुहोस्। येशूको प्रेमले मात्रै नै तपाईँको जीवनलाई बदल्छ। थाहा छ, मैले पनि सिगरेट धेरै वर्ष पिएँ, 8-9 वर्ष जति पिएँ। मैले त्यसको टेस्टहरू पनि लिएको छु, तर त्यो टेस्टले नै मेरो जीवनलाई कहिले पनि उन्नतिमा लगेन, कहिले पनि स्वास्थ्यतामा लगेन। त्यसले चाहिँ मेरो शरीरलाई चाहिँ जहिले पनि हानिमा लग्दै थिएँ। अनि मैले एउटा दिन प्रतिज्ञा गरेँ, आजदेखि जाँड रक्सी चुरोट बिडी जति पनि कुराहरू छ नि, आजदेखि चाहिँ मैले तपाईँको नाउँमा प्रतिज्ञा गरेर यो कुराहरू चाहिँ मैले आजदेखि सङ्कल्प गर्छु, मैले सबै कुराहरू छाडिदिन्छु अनि खाँदिनँ भनेर। त्यहाँदेखि चाहिँ मैले खाएको छैन अनि खाँदिनँ पनि। 2000 भन्दा कति नबुझ्ला, 2012 चाहिँ म मलेसिया गएको थिएँ। अनि 12-13मा चाहिँ मैले त्यो कुरालाई छोडिदिएँ। आज कति भयो?
20।
2020 भयो। कति वर्ष भयो त्यो मैले छोडेको? अहिले मलाई त्यसको याद पनि आउँदैन, त्यसको सम्झना पनि हुँदैन। रक्सी खाने व्यक्तिदेखि त्यो मुख गनाएपछि मलाई यति रिस उठ्दैन। त्यो कस्तो रिस हो, त्यो पवित्र रिस हो कि कस्तो रिस हो फेरि है? मुख गनाउने व्यक्ति मलाई मनै पर्दैन अहिले। त्यस्तै व्यक्तिहरू चाहिँ नजिक पनि भयो बोल्न आउँछ। मेरो यहाँनिर वचनमा जान त अझै निकै नै बाँकी छ। तपाईँहरूलाई यो कथाहरू सुनाउँदै त्यतिकै भयो, किनभने सञ्चालन गर्ने व्यक्तिले म एउटा कुरा अझै सूचना गर्न चाहन्छु, समय चाहिँ एकदमै मिलाइदिनुहोस् है वचन बोल्नको लागि, किनभने आधी घन्टा वचनले तपाईँको जीवन पर्दैन भनेर म भन्दैछु। हामीले फास्टिङ प्रार्थना गर्दाखेरि 1 घन्टा प्रार्थना गर्दा तपाईँको जीवन परिवर्तन भएको छ? भएको छैन। प्रार्थनाले जीवन परिवर्तन हुँदैन। जीवन परिवर्तन चाहिँ मात्र बाइबलको वचनले हुन्छ। आमेन, हालेलुया।
आमेन।
अलिक करायो क्या हो। त्यस कारणले गर्दाखेरि अघि हामीले कति नम्बरको भजन गाउँदै थियौँ? सायद हामीले कोरसको 111 नम्बर होला है, 111 नै हो। परमेश्वरको चोखो विधिमा भनेको त्यति भएको थियो।
हो।
त्यो के भनेको छ?
111।
वचनको कुरा लेखेको छ है त्यहाँनिर, तपाईँको वचन मेरो ज्योति भनेर। वचन चाहिँ ज्योति हो। आमेन।
आमेन।
वचन चाहिँ चम्किन्छ। हालेलुया।
आमेन।
यदि तपाईँ परमेश्वरको वचनलाई विश्वास गर्नु भएको छैन भने, परमेश्वरको रहस्य कुराहरूलाई विश्वास गर्नु भएको छैन भने त्यो लाइट चाहिँ चम्किँदैन। यहाँ विभिन्न लाइटहरू छ, तपाईँको अब यहाँनिर लाइन गयो भने जेनेरेटर चलाउनै पर्ने हुन्छ, तब मात्रै लाइट आउँछ। त्यसरी नै तपाईँ यदि चम्कन चाहनुहुन्छ भने नि परमेश्वरको वचनलाई विश्वास गर्नै पर्ने हुन्छ। सबैभन्दा हामी पहिला चाहिँ कलस्सीको पुस्तकतिर हामी जानेछौँ। आज म तपाईँहरूलाई कलस्सीको पुस्तकबाट पनि सिकाउँछु होला, किनभने प्रेमको विषयमा नि उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ कतिचोटि लेखेको छ भने 525 चोटि, 525 चोटि लेखेको छ प्रेम भन्ने शब्द। प्रेम भन्ने शब्द चाहिँ उत्पत्तिदेखि लिएर प्रकाशसम्म चाहिँ 525 चोटि लेखेको छ। अनि यो चाहिँ प्रेम भन्ने शब्द चाहिँ प्रत्येक अध्याय अध्यायमा छ अनि प्रत्येक पद पदमा छ। अनि म तपाईँलाई यो सबै कुरा त म भन्न चाहँदिनँ, भन्न पनि समय छैन, त्यस कारणले गर्दाखेरि म तपाईँलाई सर्टमा भन्न गइरहेको छु। तपाईँले उत्पत्तिदेखि प्रकाशसम्म चाहिँ प्रेमको विषयमा थुप्रैचोटि पाउनुहुन्छ, 525 चोटि। अनि त्यो चाहिँ विभिन्न अध्यायहरू पनि छ अनि विभिन्न पदहरू पनि छ। अनि 500 चोटि, 525 चोटि सायद तपाईँहरूले पनि थाहा छ होला। त्यो मैले थोरै भने या धेरै भने त्यसमा क्षमा गरिदिनु होला। अनि मैले भेटाएको चाहिँ यतिचोटि। तपाईँले चाहिँ यसलाई चाहिँ आफ्नै तरिकाले पढ्न सक्नुहुन्छ। अनि म चाहिँ अहिले तपाईँलाई पुरानो करारतिर हामी जाँदैनौँ, अब नयाँ करारतिर हामी जानेछौँ। नयाँ करारमा चाहिँ तपाईँले प्रेमको विषयमा चाहिँ 19वटा अध्यायमा है, 19वटा पुस्तकमा चाहिँ तपाईँले प्रेमको विषयमा पाउनुहुन्छ। सुन्नुहोस् है, यो प्रेममा जानुभन्दा अगाडि नै म तपाईँलाई गलातीतिर लान चाहन्छु। गलातीको पुस्तक 5 अध्यायको तपाईँले 19 र 20 तपाईँले पाउनुहुन्छ। त्यहाँनिर तपाईँले पाप स्वभावको कुराहरू छ, तपाईँले लेखिराख्नुहोस्। यो कुरालाई चाहिँ तपाईँले चटक्कै छाड्न सक्नुपर्छ, तब मात्र तपाईँ परमेश्वरको उपस्थिति र परमेश्वरको प्रेमभित्र चाहिँ तपाईँ बस्न सक्नुहुन्छ। यदि तपाईँले गलाती 5:19 र 20 को कुराहरूलाई तपाईँले त्याग्नुहुन्न, त्यहाँ चाहिँ के छ भन्दाखेरि मूर्ति पूजाहरू, लोभको कुराहरू है, स्त्रीका कुराहरू, डाहाका कुराहरू, पीडकपनको कुराहरू है, व्यभिचारको कुराहरू, तन्त्र मन्त्र गर्ने कुराहरू, जादु सिकाउने कुराहरू, कतिको मन दुख्ला र पनि दुखे पनि केही फरक पर्दैन। मान्छेको मन दुखेर केही पनि हुँदैन, तर येशूको मन चाहिँ दुख्नु भएन। आमेन।
Amen.
येशूको मन जब दुख्छ नि तपाईँले केही पनि गर्न सक्नुहुन्न। येशूको मन चाहिँ दुख्नु भएन। अनि यो कुराहरू तपाईँ त्याग्नुहुन्न, छोड्नुहुन्न, तपाईँले त्यसलाई पापको प्रायश्चित गर्नुहुन्न, त्यसलाई तपाईँले जिउँदो बलिको रूपमा अर्पण गर्नुहुन्न, तपाईँ परमेश्वरको प्रेममा पस्न सक्नुहुन्न। परमेश्वरको प्रेम तब मात्र हामी पस्न सक्छौँ जब तपाईँले सबै कुराहरू समर्पण गर्नुपर्छ। हामी येशूलाई पाप दिन्छौँ, हामी प्रभु मेरो पापलाई क्षमा गर्नु, एउटा कुरा सही पनि हो, प्रभुले हामीलाई क्षमा गर्नुहुन्छ र पनि गएको छ गएको छ, सधैँ मैले पाप गरेँ क्षमा गर्नु। अरे बाबा, तपाईँलाई त परमेश्वरले प्रेम गर्नुहुन्छ। अघि हाम्रो ज्ञानले भनिरहेको थियो, हामी जस्तो तुच्छ पापीलाई, एक्ज्याक्टली हामी तुच्छ पापी हो र पनि त्यो सधैँको निम्ति होइन, त्यो चाहिँ मेटिसकेको छ। आमेन। तुच्छ पापी चाहिँ कसले भन्न सक्छ भने जसले चाहिँ प्रभु पाएको छैन तिनीहरूले चाहिँ तुच्छ भन्न सक्छ, किनभने उनीहरूले पाप गरिरहेको हुन्छ, तिनीहरू चाहिँ तुच्छ व्यक्ति हो। र पनि म तपाईँलाई एउटा मिठो अनि शक्तिशाली कुरा भन्न चाहन्छु, त्यो व्यक्तिहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन।
Amen.
र त्योभन्दा माथिको व्यक्ति चाहिँ तपाईँ र म हो।
Yes.
हालेलुया।
Amen.
अब तपाईँले आफूले तुच्छ भन्नुहुन्छ नि, त्यसको जिम्मेवारी म होइन, हाम्रो पास्टर बाबु होइन, मण्डलीको लिडरहरू होइन, तपाईँ आफै स्वयं हुनुहुन्छ। त्यस कारण हामी तुच्छ व्यक्तिहरू होइनौँ, हामी चाहिँ स्वर्गीयमा बसालिसकेका उहाँकै पुत्रहरू हो। आमेन।
Amen.
कहाँ बसालेको रे?
स्वर्गीयमा।
स्वर्गीयमा बसालेका उहाँकै छोराछोरी हौँ। त्यस कारणले गर्दाखेरि हो हाम्रो जीवनमा पाप हुन्छ, अफकोर्स पाप हुन्छ। कसले चाहिँ भन्न सक्छ मैले चाहिँ पाप गरिनँ भने? तपाईँले सबैले पाप गर्नुहुन्छ। र पनि हामी तुच्छ बनाउनुको लागि परमेश्वरले मर्नु भएको होइन, हामीलाई चाहिँ परमेश्वर औधी प्रेम गर्नुहुन्छ, ताकि उहाँको प्रेमले आज तपाईँ र म चाहिँ उहाँ जस्तै पवित्र हुन सकौँ भनेर। आमेन।
Amen.
ल हामी कलस्सीको पुस्तक 1 अध्यायको 4 पदमा हामी जानेछौँ। आज तपाईँले सुन्दै गर्दाखेरि, तपाईँको बारेमा बोल्दै गर्दाखेरि, तपाईँको बारेमा मान्छेले कुरा गर्दै गर्दाखेरि कस्तो कुराहरू चाहिँ तपाईँले गरेको पाइरहेको छ, अनि तपाईँले अरूको बारेमा कुरा गर्दाखेरि चाहिँ कस्तो कुरा गरिरहेको छ, तपाईँले आफैले उदाहरणको रूपमा प्रस्तुत गर्न पर्दाखेरि तपाईँले कस्तो कुराहरू चाहिँ गरिरहेको छ, कस्तो कुराहरू चाहिँ बताइराख्नु भएको छ। थाहा छ, म नि नेपालमा अब 1 वर्ष भइसक्यो र पनि मैले राम्रोसँग कसैको तपाईँहरूकोबाट उत्साह नै पाएको छैन। उत्साह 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 भनेको पनि प्रेम नै भनौँ न, होइन? कसैबाट चाहिँ मैले उत्साह पाएको छैन, ल यस्तो गरौँ उस्तो गरौँ भन्ने कोही पनि व्यक्ति पाएको छैन। तपाईँहरू मन नदुखाउनुहोस्, हामी ख्रीष्टको मण्डलीहरू हौँ। ख्रीष्टको मण्डली भएको कारणले हामी एकअर्कालाई उत्साह दिने एकदमै जरुरी छ। अनि अहिले मैले विश्लेषण गर्दैछु, अनि विदेशबाट आउने व्यक्तिहरू चाहिँ किन चाहिँ ब्याकस्लाइड अनि किन चाहिँ निराशा हुन्छ, किन चाहिँ सेवकाईदेखि टाढा हुन्छ भन्दाखेरि नि उसले चाहिँ उत्साह नपाउँदो रहेछ है। अनि तपाईँहरूलाई लाग्छ कि ए यस्तै चल्छ, यस्तै भइरहन्छ भन्ने तपाईँलाई सोच हुँदो रहेछ। अनि तपाईँ त्यस्तै जानुभयो, तपाईँले उत्साह पनि कसैले उत्साह पनि दिएन, तपाईँ आफैले पनि उत्साह पाएन। तपाईँको जिन्दगी के भइरहेको हुन्छ, त्यत्तिकै बगिरहेको हुन्छ। कहाँ जाने? चर्च जाने। चर्च चाहिँ कुन हो रे? चर्च चाहिँ कुन हो रे? हजुर, हँसो र अभिषेक चर्च हो? निश्चय पनि हँसो र अभिषेक चर्चै हो तपाईँको विचारमा। यो भित्ता हँसो र अभिषेक चर्च हो? यो भित्ता अभिषेक चाहिँ यो हो। अब चाहिँ तपाईँले अलिकति कुरा बुझ्नुभयो जस्तो लाग्यो मलाई। अभिषेक चाहिँ तपाईँ स्वयं हो। आमेन। कसको अभिषेक भने परमेश्वरको अभिषेक, शक्तिशाली अभिषेक नै तपाईँभित्र छ। यो भवनमा चाहिँ केही पनि अभिषेक छैन, तपाईँभित्र चाहिँ त्यो अभिषेक छ। तपाईँले चाहिँ मान्छेलाई चाहिँ बदल्न सक्छ, तपाईँले चाहिँ मान्छेभित्र भएको नक्सालाई चाहिँ तपाईँले निकाल्न सक्छ, मान्छेभित्र भएको वरदान चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ, अनि तपाईँभित्र भएको गुणहरू तपाईँले निकाल्न सक्नुहुन्छ। त्यसलाई वरदान पनि भनिन्छ। अनि थुप्रै व्यक्तिले कसरी चिनिरहेको छ भन्दाखेरि नि बोलेको भरमा चिन्छ, अलि टाइम भएको व्यक्तिले पनि चिन्छ। र पनि अबको समयमा चाहिँ यस्तो समय आएको छ, अब चाहिँ हामीले चाहिँ वरदानबाट चाहिँ मान्छेले चिन्न पर्ने जरुरी छ। आमेन। आउनुहोस् हामी पढ्नेछौँ यहाँनिर कलस्सीको पुस्तक 1 अध्यायको 4 पदमा यसरी लेखेको छ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा हामीले सुनेको छौँ। आज तपाईँको प्रेमको बारेमा कसले सुनेको छ? यहाँनिर पावल प्रेरितले चाहिँ के भनेको छ भन्दाखेरि पावल प्रेरितका जति पनि प्रचारक उनीहरूको लिडरसिपमा जति पनि कुराहरू थियो नि, अनि त्यहाँनिर चाहिँ त्यहाँ विभिन्न व्यक्तिहरूले चाहिँ सुसमाचार प्रचार गरेको कुरा चाहिँ कसले सुनेको थियो भने पावलले सुनेको थियो। अनि जब पावलले सुनेको थियो नि, तपाईँले फिलिमनको पुस्तक हेर्दा तपाईँको आँखाबाट सायद आँसु झर्न पर्छ। त्यो पढ्दाखेरि एक अध्यायमा तपाईँले पाउनुहुन्छ, तपाईँको आँखाबाट आँसु झर्थ्यो भने तपाईँले त्यहाँनिर प्रेम तपाईँले पाउनुहुन्छ होइन। पावल प्रेरितले चाहिँ बडो खुसीको कुरा लेखेको छ। तिमीहरूको के लेख्छ भने विषयमा सुन्दाखेरि चाहिँ के भन्छ अनि प्रेमहरू है, किनकि ख्रीष्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूको प्रेमको विषयमा हामीले सुनेको छौँ। ल, ख्रीष्ट येशूप्रति अनि है सन्तहरूको चाहिँ खबर चाहिँ कसले सुनेको छ?